हस् त साथीहरू, हामी चाहिँ महेन्द्र गुफाको लास्ट पूजा गर्ने ठाउँमा पुगेर फर्क्यो। अहिले यहाँ धरमद्वार एक्जिट भनेर लेखेको छ। अरू सबै यताको बाटो फर्किए, त्यो बाटो ठुलो रहेछ होइन। यो एक्जिट लेखेको बाटो सानो पनि रहेछ, त्यही भएर अँधेरो पनि रहेछ, त्यही भएर यताबाट कोही गएनन्। हामी चाहिँ जाने प्रयास गर्दैछौँ, हेरौँ कता कता के के हुँदो रहेछ। ए साह्रै सानो रहेछ नि त, सानो पनि रहेछ, लाइट पनि नभएको, अप्ठ्यारो यस्तो रहेछ नि त। यता त पस्न पनि सकिन्न कि, यो दुलो त सानो पो छ त। ओहो, पुरै अँधेरै हुँदो रहेछ नि।
बत्ती हाल्नुपर्ने।
बत्ती हाल्नु पर्ने हो के? बत्ती हालेर हिँड्छन्। यस्तो ठाउँ हँ, साह्रै सानो रहेछ नि त निक्लिने ठाउँ त है। ओहो, हँ
अटिन्छ होला। अट्छ होला म त।
अट्छ अट्नु त यहाँबाट आएर। ल यो समात त। ओहो, यताबाट अप्ठ्यारो रहेछ नि त। तेरिका। ओहो, साह्रै सानो रहेछ नि, त्यही भएर यताबाट मान्छे नआउँदो रहेछ यहाँ। आया, आया, आया। यसरी समात्नु पायो हुन्थ्यो कि। बाफ्रे बाफ्रे बाफ्रे, त्यति यस्तो। ओहो, त्यही भएर मान्छे यताबाट नआउँदो रहेछ। हाम्रो बानी छ फेरि जहाँ अप्ठ्यारो त्यहीँ घुस्ने, यस्तो बानी परेछ फेरि। ल जा, ल ल हेर्नुहोस् त साथीहरू, यति सानो दुलोबाट आयो हामी। झन् यहाँ तल त एकदम अप्ठ्यारो छ, सानो एकदम अप्ठ्यारो, बडा मुस्किल निक्ल्यो। ल जा, कि उताबाट छिरो यताबाट निक्लिनु मिल्दो रहेछ। ल ल लास्ट हामी गुफाबाट निक्लिसक्यौँ। अब हामी घरमीतिर उकालो लाग्नु छ। जे होस्, महेन्द्र गुफाको पार्कहरू राम्रो राम्रो बनाएर रहेछ, घुम्न आउने मान्छेहरूलाई ठिक छ। ल पार्क पनि एकदम ठुलो रहेछ। ल बाई।